ॐ भूर्भुवस्सु तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो न प्रचोदयात्। भगवान श्रीकृष्णले कुरुक्षेत्रको युद्ध मैदानमा अर्जुनलाई भन्नुहुन्छ, हे पार्थ, अकारण तिमी किन चिन्ता गर्छौ? अकारण तिमी कोसँग भयभीत छौ? तिमीलाई कसले मार्न सक्छ? आत्मा न जन्मन्छ न त मर्छ नै। जे भयो राम्रै भयो, जे हुँदैछ राम्रोको लागि हुँदैछ र जे हुनेछ त्यो मात्र राम्रोको लागि हुनेछ। अतीतको बारेमा तिमीले पश्चाताप गर्नु आवश्यक छैन, न त भविष्यको बारेमा चिन्ता गर्न जरुरी छ। वर्तमान त हाम्रो सामु घटित भइरहेकै छ। तिमीले के गुमायौ जसको बारेमा तिमी रोइरहेका छौ? तिमीले आफूसँग के लिएर आएका थियौ जसमाथि तिमीलाई गुमाएको ठान्दैछौ? तिमीले के आर्जन गरेका थियौ जसलाई तिमी अनिष्ट भएको ठान्दछौ? तिमीले यहाँ केही पनि ल्याएका थिएनौ, किनभने तिमीसँग जे छ त्यो तिमीले यहीँबाट प्राप्त गरेका हौ। तिमीले अरूलाई जे जति प्रदान गरेका छौ त्यो नितान्त यहीँबाट हो। तिमीले जे लियौ ईश्वरबाट लियौ, तिमीले जे दियौ तिमीले उहाँबाट उहाँलाई नै फिर्ता गर्यौ। तसर्थ तिमी खाली हात आएका थियौ र खाली हात नै उहाँमा विलिन हुनेछौ। जुन वस्तुलाई आज तिमी आफ्नो ठान्दछौ त्यो हिजो अरू कसैको थियो र भोलि पर्सि अरू कसैको हुनेछ। तसर्थ तिमी भुलवश यो मेरो हो भन्ने भ्रामक विचारमा मग्न छौ र यही भ्रामक खुसियाली नै तिम्रो दुःखको कारक तत्त्व हो। परिवर्तन ब्रह्माण्डको नियम हो। जसलाई तिमी मृत्यु ठान्दछौ त्यो वास्तवमा जीवन हो। एक अर्थमा तिमीलाई करोडपतिको श्रेणीमा राख्न सकिन्छ भने अर्कोमा तिमी चरम गरिबीमा डुबेको ठान्न सकिन्छ। तेरो र मेरो, सानो र ठुलो जस्ता विभेदकारी विचार आजै आफ्नो मस्तिष्कबाट हटाऊ। यसो गरेमा सब थोक तिम्रै हुनेछ र तिमीमा नै सब थोक अन्तर्निहित हुनेछ। यो भौतिक शरीर तिम्रो होइन, न त तिमी नै भौतिक शरीरको अंश हौ। भौतिक शरीर पञ्चतत्त्व अग्नि, जल, वायु, माटो र आकाशले बनेको छ र कालान्तरमा यो यिनीहरूमा नै विलिन हुनेछ, तर आत्मा चिरस्थायी रहन्छ। तसर्थ तिमी को हौ भन्ने प्रश्न उठ्छ। जीवनलाई ईश्वरप्रति समर्पण गर। उहाँ मात्र विश्वसनीय हुनुहुन्छ। जसले ईश्वरलाई आफ्नो जीवनको सहारा ठान्दछन् उनीहरू सदा सर्वदा भय, चिन्ता र दुःखबाट मुक्त रहन्छन्। तिमी जे गर्दैछौ ईश्वरको समर्पणमा गर। यसले तिमीलाई खुसी र जीवन मुक्तिको असीम अनुभूति प्रदान गर्नेछ। मानिस सामाजिक प्राणी हो। समाजमा मिलेर बस्नुपर्छ, अनुशासित हुनुपर्छ, सभ्य हुनुपर्छ, कर्तव्यनिष्ठ हुनुपर्छ, इमान्दार हुनुपर्छ, शान्त हुनुपर्छ, ज्ञानी हुनुपर्छ भनेर सिकाइदिए गुरुहरूले। त्यही सिक्दाखेरि समय परिस्थिति अनुसार दुःख पाइँदो रहेछ, किनकि यो समाजमा ती कुनै पनि कुरा पस्दैनन्, पस्न छाडिसके। समाज परिवर्तन भइसक्यो, अर्कै अर्कै सोच भएकाहरूको बाहुल्यता छ समाजमा।